राई घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श सेनामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
भारतीय वायुसेनाले निर्भीकपूर्वक आफ्नो दक्षता देखाई जुन आतंकवादीहरूलाई मार्न सक्षम बनेका छन्, त्यसै कुरालाई लिएर जनआन्दोलन पार्टीले ती वायुसेनाको सराहना गर्दै गोर्खाहरू पनि देशको साथमा रहेका जस्ता कुरा पोखेका छन्।
हामी जुन चाहिँ इन्डियन एयरफोर्सले जुन चाहिँ पुलवामा जुन चाहिँ एट्याक गरेर जुन चाहिँ एउटा देशको जुन चाहिँ एउटा शिर खडा गरिदिएको छ, हामी उहाँ इन्डियन एयरफोर्सलाई हामी सम्पूर्ण पहाडवासीको तर्फबाट अनि गोर्खा, हामी सम्पूर्ण गोर्खाको तर्फबाट, पहाडको तर्फबाट हामी उहाँलाई बधाई टक्राउँछौँ। र आज जुन देशमा सङ्कट घडीमा चाहिँ जुन किसिमले आज हाम्रो देशको एउटा सर उच्चा गरिदिएको छ र यसमा हामी धेरै धेरै उहाँहरूलाई बधाई टक्राउँछौँ। र हामी सम्पूर्ण गोर्खा र पहाडवासी, हामी सम्पूर्ण हामी गोर्खा सन्तानहरू हामी देशको साथमा छौँ र हामी देशको परेको खण्डमा हामी सधैँ हामी अगाडि बढ्नेछौँ भनी हामी यो राष्ट्रिय लेभलमा हामी यो सन्देश दिन चाहन्छौँ।
भाइचन्द स्मृति पुरस्कार पनि र पारसमणि पुरस्कारलाई पनि उहाँहरूलाई कामहरू गर्दै आइरहेको छ। त्यो कालेबुङमा जो बस्नुहुन्छ तपाईँहरूले देख्नुहुन्छ धेरैवटा। र के अरे, यो काम गर्दा गर्दै तपाईँहरूलाई याद छ, समितिको एउटा पुस्तकालय पनि छ पर 10 माइलमा। धेरै पुस्तकहरू झन्डै 7000 जस्तो किताबहरू छ। तर एउटा विडम्बना चाहिँ के हो भने अनुरोध गर्छु, तपाईँ थुप्रो प्रोजेक्टहरू बनाउनुहुन्छ, अहिले त जम्मैमा प्रोजेक्टहरू रहेछ। तपाईँहरू बेला बेलामा लाइब्रेरीमा आउनुहोस्। तर अब लाइब्रेरीमा आउँदा चाहिँ अहिले चाहिँ के छ भने मेरो लाइब्रेरीमा काम गर्ने मान्छे चाहिँ छैनन्, तर अलिकति फोन गरेर चाहिँ आउनुपर्छ र त्यसो गर्दा म मिलाउनु चाहिँ सक्छु। जस्तो यसपालि तिनपल्ट जस्तो पाक्योङ गुम्बा स्कुलका विद्यार्थीहरू आए, अलगढाका विद्यार्थीहरू आए, पेदोङका विद्यार्थीहरू आए, फोन पनि गरिबस्छन् बेला बेलामा मलाई। र हाम्रो स्थानीय विद्यार्थीहरूले पनि त्यो लाइब्रेरी चाहिँ तपाईँहरूले युज गर्नु चाहिँ सक्नुपर्छ, किनभने त्यो तपाईँहरूको प्रपर्टी हो। हामी त समिति त एउटा हेर्ने मात्रै हो, प्रपर्टी चाहिँ तपाईँहरूको। र म समितिको तर्फबाट अध्यक्ष श्री ज्ञान सुथारलाई उहाँलाई खदा लगाएर स्वागत पनि बधाई पनि दिनुहोस् भनी निवेदन गर्दछु। अब सबैलाई यो पुस्तक विमोचन गरिदिनुहोस् भनी निवेदन गर्दछु। धन्यवाद। र
र रमाउने व्यक्तित्व र स्रष्टाहरू आज यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। र साथै आजका मुख्य अतिथिहरूलाई पनि मैले पारसमणिज्यूको कुरा भन्न अघि केही सम्बोधन गर्नुपर्छ। किनाराका आवाजहरू, शब्दहरूको पुनर्वास, मूर्छनासम्म हामी आइपुग्दै हामी कुनामा देख्दैछौँ किनाराकृत बनेका छन् कवि सुधीर। फेरि अर्को अनुष्टुप र मोहन ठकुरीजी, यहाँहरू सबैलाई अति आदरका साथ सम्मान गर्दै मलाई यहाँ वार्ता भनिएको छ। वास्तवमा मैले पढ्नुपर्ने डाक्टर पारसमणि प्रधान उहाँको संक्षिप्त जीवनी जस्तो लागेको छ। र डाक्टर पारसमणि प्रधान इन्द्रबहादुर राई भन्नुहुन्थ्यो, पारसमणि प्रधान महान एक निर्माता हुन्, नेपाली साहित्यका, नेपाली जातिका। एक व्यक्तिको समय र सामर्थ्यले यति विघ्न कामहरू गर्न सक्नु भ्याउनु भएकोमा डाक्टर पारसमणि प्रधानलाई हामी यसरी चिन्छौँ। उहाँ व्यक्ति जसले समय कहिल्यै व्यर्थमा नष्ट गर्नु भएन। पारसमणि अब हामीलाई तीर्थ हुनुभएको छ डाक्टर इन्द्रबहादुर राई। उसै त उहाँ पनि एक तीर्थरूपी हामीबाट परमधाम भइसक्नु भएको छ र यसरी नै आशीर्वचनका शब्दहरू छोडेका छन् धरणीधर शर्माले डाक्टर पारसमणि प्रधानप्रति। प्रसमान प्रधान उद्यमी, निज भाषा उन्नति प्रेमका धनी, तिमीमा परमेश्वरले दया गरून् गरी बाधाहरू हर्दिउन् सदा भनेर धरणीधर शर्माले सन् 1916मा आफ्ना यी शब्दहरू उनीमाथि रचेका थिएछन्। र हामी सम्झना गर्छौँ डाक्टर पारसमणि प्रधानसँग मेरा व्यक्तिगत जीवनहरू पनि छन् कति सिलगढीमा बिताएका। र अहिले गर्व गर्नुपर्ने कुरा के छ भने भारतीय नेपाली पत्रकारिताको विकास जुन भइरहेको छ, दैनिक रूपमा हामी जुन पढिरहेका छौँ समाचार पत्रहरू, ती समाचार पत्रहरूका पहिला त्यसभन्दा अघि हिमाली आभा केही वर्ष सिलगढीबाट तुलसीबहादुर छेत्री सरको सम्पादनमा निस्केपछि दैनिक रूपमा हिमाल चुलीले सम्पूर्ण भारतीय नेपाली समाजलाई ढाकेको कुरा हामी भुल्न सक्दैनौँ। त्यो श्रेय पारसमणि प्रधानलाई जान्छ र उनले सिकाए हामीलाई थुप्रै कुराहरू, पत्र पत्रिका प्रकाशनदेखि लिएर दैनिक समाचार पत्रको सम्पादन अनि दैनिक समाचार पत्रहरू निकाल्न भारतभरिका नेपाली भाषी प्रेमीहरूलाई उनले यो दिशा दिए र पत्रकारहरूले बुझ्न पर्ने समय छ यो। अनि उनी भन्थे हामीलाई उनको प्रेसमा सिलगढी, केटा हो जिउँदै मर्याको भनी नाम कसको, उद्यम बिना वित्त छ काल जसको। कवि भानुभक्तको शब्द राखेर हामीलाई सम्झाउनुहुन्थ्यो, जो काम गर्दैन तिमीहरू खतम केटाहरू हो भनेर सम्झाउनुहुन्थ्यो हामीलाई। र यसरी पारसमणिले बाटो देखाए युवा पिँढीहरूलाई, हाम्रो समाजलाई, हाम्रो जमातलाई। र यसरी आज उनको यो जुन मोडल रूपमा स्थापित नेपाली समाज, नेपाली भाषा साहित्यका मोडल रूपमा स्थापित भइसक्नु भएको पारसमणि प्रधान, उहाँको छोटो वृत्तान्त केही शब्दहरू म यहाँ राख्छु। डाक्टर पारसमणि प्रधानको संक्षिप्त परिचय। उहाँ भन्नुहुन्थ्यो, उद्यमे नै सिद्ध्यन्ति कार्य मनोरथै नै सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। उहाँले लेख्नु भएको छ एक ठाउँ।
हुनुभएका इस्ट मेन रोड निवासी कालेबुङ निवासी श्रीमान ज्ञान सुथारज्यूलाई नेपाली साहित्य अभियान समिति कालेबुङका समस्त पदाधिकारीगण लगायत सदस्यवर्ग हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछ।
श्री ज्ञान सुथार र हरिश अल्लारेलाई हामी बधाई टक्र्याउँछौँ सबैको तर्फबाट पुरस्कारहरूले सम्मानित भए बापत।
को परिचय विवरण प्रस्तुत गर्ने अभिभार आइपरेको थियो। यसै भनेको थियो मलाई अघि, तर जब निमन्त्रणा पत्र जरुरी पर्छ र मसँग नोर्जङ स्याङ्देनज्यूका पुस्तकहरू थिएनन्, मैले स्पष्ट भन्नुपर्छ। र मैले यताउति खोजेर एउटा पुस्तक हात पारेँ अनि हतार हतार उहाँको विषयमा केही जान्ने मैले अवसर पनि पाएँ। अनि अध्ययन समितिलाई मेरो एउटा अनुरोध छ, मैले बारम्बार उहाँहरूलाई पुस्तक उपलब्ध गराइदिने अनुरोध गरे पनि मैले पुस्तक पाउन सकिनँ। यो विद्यार्थीहरूका निम्ति नोर्जङ स्याङ्देनज्यूले के लेखेका छन्, कस्ता लेखेका छन्, यो अलिकति मैले जनाउने कोसिस गरेको छु यहाँबाट। अनि यसलाई चाहिँ हजुरले जे जस्तो मैले विचारहरू मेरा मनमा आए त्यो ममा सम्प्रेषण भएको छ आज, र मैले पनि यसरी डायसबाट यो कुरा छ। त्यसमा प्रकाशित एक गजलका दुई लहर पढ्दाखेरि मलाई त्यो स्पष्ट भयो, उहाँ एक स्पष्टवादी व्यक्तित्वका धनी भूतकाल छ। खुबी यति नै हो, मेरा भुल स्वीकार्ने संस्कार छ। लेखन शैली, लेखन विधामा लागेका व्यक्तिको निम्ति यो कति ठुलो एउटा उपदेश छ नोर्जङ स्याङ्देनज्यूको, यो हामीले मनन गर्नुपर्ने विषय हो। र
निर्णायकगण, अध्ययन समितिका सचिव श्री बलभद्र शर्माज्यू, सबै पदाधिकारीगण, सदस्य सदस्यवृन्द अनि आफ्नो बहुमूल्य समय खर्च गरेर यस समारोहमा उपस्थित हुनुभएका विशिष्ट महानुभावगण, प्रबुद्ध साहित्यकारगण अनि विद्यार्थीहरू, म 2 मिनट बोल्छु, दुईवटा कविता सुनाउँछु अनि तपाईहरूबाट बिदा लिन्छु। 22औं पारसमणि पुरस्कारको पगडीले मेरो शिर पनि आज सुशोभित भयो। कविता सायदै म यस पुरस्कारको निमित्त सुयोग्य थिएँ होला, मलाई कता कता शङ्का लाग्छ। तै तपाईहरूको शुभेच्छाले, मेरा पाठकगणका शुभेच्छाले, आशीर्वादले मैले यो पुरस्कार ग्रहण गर्ने सौभाग्य पाएँ। सम्बन्धित सबै सबैमा मेरो हार्दिक कृतज्ञता। म निरन्तर कविता लेखिरहने कवि भइनँ, हुन सकिनँ। सन् 2083 सालमा मेरो प्रथम कविता सङ्ग्रह मूर्छना प्रकाशित भयो, साझा प्रकाशन दार्जिलिङ, मित्र मधुसूदन विष्टबाट। सन् 1989 सालमा मेरो दोस्रो कविता सङ्ग्रह कविता जस्तै कविताहरू प्रकाशनमा आयो, प्रोफेसर सञ्जय बान्तवा भाइको सौजन्यमा। अनि मेरो तेस्रो कविता सङ्ग्रह साझा प्रकाशनकै मित्र मधुसूदन विष्टबाट यो 7 रुपैयाँ। कविता जस्ता कविताहरू त्यसको पनि कागज एकदमै मामुली।
अहिले पुरस्कृत साहित्य भइरहेछ, त्यस पछाडि जुबिली हाई स्कुलको पक्षबाट पनि भइरहेको छ।
कालिम्पोङ रामकृष्ण रङ्गमञ्चमा नेपाली साहित्य अध्ययन समितिको आयोजनामा 22औं पारसमणि पुरस्कार अलङ्करण समारोह विशिष्ट साहित्यकार ज्ञान सुतारको अध्यक्षतामा सम्पन्न भयो। नेपाली साहित्य अध्ययन समिति सचिव बलभद्र शर्माले उक्त कार्यक्रम सञ्चालन गरेका थिए भने आज समारोहका मुख्य वक्ता एवं वार्ताकार साहित्यकार सीताराम काफ्ले साहित्य अकादमी नयाँ दिल्ली परामर्श समिति सदस्य थिए। उक्त कार्यक्रममा विशेष गरी नोर्देन स्याङ्देनलाई 22औं पारसमणि पुरस्कारले सम्मान टक्र्यायो भने पुरस्कार प्रापकको परिचय साहित्यकार मुनु गौतमले राखेकी थिइन्। आज समारोहको मुख्य अतिथि कवि मनप्रसाद सुब्बा थिए भने विशिष्ट अतिथि डाक्टर राजेन्द्र भण्डारी थिए। कार्यक्रममा विशेष गरी नियात्रकार सोलन कार्तक, अन्य साहित्यकारहरू लगायत विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरू साथै छात्र छात्राहरूको व्यापक मात्रामा उपस्थिति रहेका थिए।
दार्जिलिङको सानो रेल, कवि हुनुहुन्छ डाक्टर पारसमणि प्रधान। त्यो हो सानो, म हुँ ठुलो, त्यो हो दुखी, म हुँ सुखी। सानो दुखी भनी व्यर्थ किसी टिउरी गर्यौ किन? त्यो हो
नेताको विकास जुन भइरहेको छ, दैनिक रूपमा हामी जुन पढिरहेका छौँ समाचार पत्रहरू, ती समाचार पत्रहरूका पहिला त्यसभन्दा अघि हिमाली आभा केही वर्ष सिलगढीबाट तुलसीबहादुर छेत्री सरको सम्पादनमा निस्केपछि दैनिक रूपमा हिमालचुलीले सम्पूर्ण भारतीय नेपाली समाजलाई ढाकेको कुरा हामी भुल्न सक्दैनौँ। त्यो श्रेय पारसमणि प्रधानलाई जान्छ र उनले सिकाए हामीलाई थुप्रै कुराहरू, पत्र पत्रिका प्रकाशनदेखि लिएर दैनिक समाचार पत्रको सम्पादन अनि दैनिक समाचार पत्रहरू निकाल्न भारतभरिका नेपाली भाषी प्रेमीहरूलाई उनले यो दिशा दिए र पत्रकारहरूले बुझ्न पर्ने समय छ यो। अनि उनी भन्थे हामीलाई उनको प्रेसमा सिलगढी, केटा हो, जिउँदै मर्याको भनी नाम कसको, उद्यम बिना बित्छ काल जसको। कवि भानुभक्तको शब्द राखेर हामीलाई सम्झाउनुहुन्थ्यो।
सायदै म यस पुरस्कारको निमित्त सुयोग्य थिएँ होला, मलाई कता कता शङ्का लाग्छ। तै तपाईहरूको शुभेच्छाले, मेरा पाठकगणका शुभेच्छाले, आशीर्वादले मैले यो पुरस्कार ग्रहण गर्ने सौभाग्य पाएँ। सम्बन्धित सबै सबैमा मेरो हार्दिक कृतज्ञता। म निरन्तर कविता लेखिरहने कवि भइनँ, हुन सकिनँ। सन् 2083 सालमा मेरो प्रथम कविता सङ्ग्रह मूर्छना प्रकाशित भयो, साझा प्रकाशन दार्जिलिङ, मित्र मधुसूदन बिष्टबाट। सन् 1989 सालमा मेरो दोस्रो कविता सङ्ग्रह कविता जस्तै कविताहरू प्रकाशनमा आयो, प्रोफेसर सञ्जय बान्तवा भाइको सौजन्यमा। अनि मेरो तेस्रो कविता सङ्ग्रह साझा प्रकाशनकै मित्र मधुसूदन बिष्टबाट यो 7 रुपैयाँ।
अहिले पुरस्कृत साहित्य
नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।